एकीकृत माओवादी अध्यक्ष प्रचण्डले तोकिएकै मितिमा संविधान सभा निर्वाचन हुनेमा आशंका नगर्न आग्रह गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय कोटेश्वर पेरिस डाँडामा बिहान भएको पार्टी प्रवेश तथा स्वागत कार्यक्रममा प्रचण्डले 4 मङ्सिरमै निर्वाचन हुने बताउनुभयो। मुलुक निर्वाचनमा होमिसकेकाले कसैले चाहँदैमा निर्वाचन नरोकिने स्पष्ट गर्नुभयो।
कम्युनिस्ट आन्दोलनको एउटा पुरानो व्यक्तित्व, एमालेको केन्द्रीय सदस्य, निर्वाचित सभासद, संविधान सभामा उहाँले राज्य पुनर्संरचनाको निम्ति एउटा अग्रगामी ढङ्गले सोच्नु पर्दछ, सङ्घीय गणतन्त्र संस्थागत गर्नको निम्ति भन्ने मूल विषयमा विमति उहाँले राख्नुभयो, बहस चलाउनु भयो र अहिले यो देशको निम्ति, जनताको निम्ति एकीकृत नेकपा माओवादीको एजेन्डाले मात्रै अगाडि जान सकिन्छ भन्ने निष्कर्षमा पुग्नुभयो। यो आफैमा धेरै महत्त्वपूर्ण र दूरगामी कुरा हो भन्ने मलाई लाग्छ।
निर्वाचन घोषणासँगै अन्य पार्टीका नेता कार्यकर्ता आफ्नो पार्टीमा आउने क्रम बढेको भन्दै उहाँले नवप्रवेशीलाई उनीहरूको क्षमता र रुचि अनुसारको जिम्मेवारी दिने प्रतिबद्धता जनाउनुभयो।
यो देशको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो र सबभन्दा ठूलो पार्टी स्थापित हुन्छ र 2/3 बहुमत हामीले प्राप्त गरेर यो देशमा श्रमजीवी जनताहरूको पक्षमा, दलित जनजाति महिलाहरूको पक्षमा हामीले संविधान निर्माण गर्न सक्नेछौँ।
कार्यक्रममा एमाले केन्द्रीय सदस्य एवं सिन्धुली क्षेत्र नम्बर 1 का पूर्व सभासद विषमलाल अधिकारी दनुवार एकीकृत माओवादी प्रवेश गर्नुभयो। अधिकारी सहित मानबहादुर श्रेष्ठ र डाक्टर लक्ष्मण शर्मालाई अध्यक्ष प्रचण्डले टीका लगाएर पार्टी प्रवेश गराउनु भएको थियो। एकीकृत माओवादी प्रवेश गरेपछि अधिकारीले एमाले कम्युनिस्ट सिद्धान्त परित्याग गरेका कारण आफूले पार्टी छोडेको बताउनुभयो। एमाले नेतृत्वले आदिवासी जनजाति र उत्पीडनमा परेका जनताका मुद्दालाई सही ढंगले बुझ्न नसकेको अधिकारीको भनाइ थियो। अधिकारीले एकीकृत माओवादी मात्र आदिवासी जनजाति र उत्पीडित जनताका पक्षमा रहेको उल्लेख गर्नुभयो।